भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर २ लुंगिन क्षेत्रमा सडक विस्तार भएको छ। वडाभित्रका अधिकांश बस्तीमा सडक सञ्जाल विस्तार भएपछि नागरिकको दैनिकीमा सहजता थपिएको छ। वडामा 21वटा कच्ची सडक निर्माण गरेको छ। सडक विस्तारले दुर्गम बस्तीहरूलाई समेत मुख्य सडक मार्गसँग जोडेको वडा अध्यक्ष बिचारी थापाले बताउनुभयो। लुंगिन पावर हाउस वडा नम्बर 1 जोड्ने सडक तथा लुंगिन दितेनी सडक यस क्षेत्रका प्रमुख मार्गका रूपमा विकास गरिएको उहाँको भनाइरहेको छ।
हतुवागढी गाउँपालिका 2 नम्बर वडा क्षेत्रभित्र रहेका जम्मा 15वटै टोल विकास रहेका छन्। 15वटा टोल विकासमा चाहिँ 15 टोल विकास संस्थाहरूमा चाहिँ हाम्रो सडकको पहुँच पुर्याएका छौँ। अब यो क्षेत्रहरूमा चाहिँ अब कृषि जन्य सामग्रीहरू लानको लागि र हामी मानव हौँ, कुनै बेला बिमारी हुन्छौँ, अचानक बिमारी हुँदा अब हाम्रो बोकेर अब डोलीमा बोकेर झोलुङ्गामा बनाएर बोकेर लाने लाई चाहिँ हामीले अहिले सहज रूपमा चाहिँ अब गाडी एम्बुलेन्ससम्म गाडीसम्म लगेर चाहिँ हाम्रो बिमारीहरूलाई पनि एउटा सेवा सुविधाको लागि पनि त्यो आवश्यक छ र खाद्यान्न सामग्री पनि आवत जावत गर्नको लागि र यो सडक नभइकन चाहिँ अन्य विकास चाहिँ नहुने हामीले महसुस गरेर अब प्रत्येक टोल टोलमा प्रत्येक टोल विकासहरूमा चाहिँ यो सडकको पहुँच पुऱ्याएका छौँ।
स्थानीय हेमराज कार्कीका अनुसार सडक विस्तारका कारण बस्तीसम्म एम्बुलेन्सको पहुँच भएको छ। त्यस्तै कृषि उत्पादनहरूलाई बजारसम्म पुर्याउन सहज भएको छ। सडक सञ्जालको विस्तारले ढुवानी खर्च घटाउनका साथै उत्पादनको उचित मूल्य पाउन मद्दत पुगेको उहाँको भनाइ छ।
यसले सहज अब हामीले धेरै कुरा सहज गरेको छौँ। अब जस्तै हामी खोलामा खेती गर्थ्यौँ नि होइन, अब दिनभरि काम गरौँ, एक धोक्रो धान नाम्लो लाएर बोकेर गर्नु पर्थ्यो। अब अहिले आएर ग्यामसँगले उहाँ अब ट्र्याक्टरमा ल्याएर यहाँ खनाउँछौँ, सुविधा त खै छ नि। अब अहिले हाम्रो जग्गा अब परेका छ नि, अब जे भने यसमा चाहिँ अब हामीलाई घाटा चाहिँ छैन, सुविधै छ होइन। अहिले त यही शाखा बाटाहरूमा पनि अब खालि अब सायद त्यस्तो समस्या सबै शाखा खोलियो नि त बाटाहरू। अब ए हरिस उ गरौँ अनि हरिसमा उ लायो क्या, तन्ना लायो बाँधेर त्यस्तो गर्नु पर्थ्यो। अब अहिले के हो त्यो ठ्याक्कसँगले अब गाडी बोलायो लगो, टोल टोलमा मजाले पुगेको छ यहाँनिर, समस्या छैन। जस्तै हामी यो जिल्ला रोड हुनेलाई झन् त्यसै नै सुविधा भइहाल्यो होइन। र पनि जिल्ला रोड जस्तै पुगेको छ नि, अब हेर्नु यहाँ नि खोलिदिएको छ, यताबाट नि खोलिदिएको छ, उताबाट नि खोलिदिएको छ। अब तलतिर जानु एकजना दुईजनालाई जस्तो नि अब खोलिदिएकै छ बाटो होइन। यसमा अब हामी खुसी नै छौँ होइन। अब वडा वाइजदेखि लिएर माथिसम्मका नेताहरूले चाहिँ अब गर्न नखोजेका गर्न खोजेकै हुन् होइन।
सडक विस्तारले आवतजातमा मात्र नभई शिक्षा, स्वास्थ्य, बजार तथा अन्य सेवामा पहुँच विस्तार गर्न महत्वपूर्ण भूमिका स्थानीयको अनुभव रहेको छ।